अहिलेको नेपालको राजनीतिको कुरा गर्ने हो भने मलाई त एकदमै ठिक लागेको छ। तपाईँहरूलाई कस्तो लागेको छ? नेपालमा जसले जे गरे पनि पाइने यस्तो राजनीतिको अब निकास किन खोज्ने? भ्रष्टाचार गर्ने भ्रष्टाचार गर्न पाइरहेछ, व्यापारीहरूले ठग्न पाइरहेछ, लुट्न पाइरहेछ, तपाईँ हामी मन लाग्दी गरेर हिँड्न पाइरहेछ, जहाँ जाउँ कसैको रोकथुन छैन। यस्तो कुरालाई निकास खोज्ने तपाईँ हामीहरू निकास खोज्ने नै होइन। नेपालमा विकास भएन भन्छ, भएको छ। मलाई त यही विकास पनि धेर भइसक्यो जस्तो लाग्छ मलाई। म सिन्धुपाल्चोक जिल्ला बाह्रविसे नगरपालिकाको बासिन्दा। अहिले सिन्धुपाल्चोकमा विकास भएको छैन भन्छ, जताततै बाटोघाटो पुरा छ, नेताहरूले गरेको छ। हामी जनताहरू कस्ता छौँ? मैले मेरो गाउँको कुरा गर्दाखेरि मेरो चाहिँ हाइवे रोडबाट लगभग 5 किलोमिटर माथि पर्छ गाउँमा घर। त्यो लगभग बाटो बन्नेको 20 वर्ष जति भइसक्यो, अहिलेसम्म पिच भएको छैन। लगभग आधी जति ढलान सलान यताउता भएको छ। र कसैको घर छेउमा सानो खाल्टो छ भने पनि यो पानी तर्काइदेऊ नि त भन्ने खालको जनताहरू पनि छैन। मैले अस्ति एउटा गाउँमा जाँदाखेरि एउटा दिदीलाई, दिदी यता साह्रै पानीले खाल्टो भएछ, यसमा अलिकति एक दुई कोदालो खनिदियो भने यो पानी बग्थ्यो होला भनेको, ए सरकारले गर्छ भनेछ। हामी पनि उस्ता छौँ। मैले अहिले यहाँ विद्यार्थी भाइ बहिनीहरू जति पनि छ विदेश पलायन हुनु पर्यो अरे, नेपालमा केही देखेन, जाओस् न बाहिर घुम्छ आउँछ, देश सबै देश यसो घुम्ने आउने पढ्ने त आफ्नो जान्छ, नेपालमा मात्रै बसेर पनि त के काम छ त, जाओस्। मेरो चाहिँ सिद्धान्त। मेरै बच्चाहरू पनि दुईवटा लगभग 3 वर्ष भइसक्यो, मेरो दुईवटा छोरी चाहिँ अहिले उता युकेतिर छ पढाइको सिलसिलामा, पढ्छ बस्छ खान्छ कमाउँछ हेर्छ ठाउँ डुल्छ आउँछ। नेपालमै बस्नु मात्रै ठुलो कुरा हो त होइन। तपाईँ हामी सबै ठाउँ जाने घुम्ने आउने बस्ने। र अहिले नेताहरू ठिक छैन। हाम्रो सिन्धुपाल्चोक जिल्लामा चाहिँ अहिले बाह्रविसे नगरपालिका, बाह्रविसेमा चाहिँ हाम्रो सिन्धुपाल्चोक दुई क्षेत्र हो, दुई क्षेत्रको एक क्षेत्रको नेता चाहिँ मोहनबहादुर बस्नेत हो। मोहनबहादुर बस्नेत अहिले टेरामाक्समा चाहिँ घोटाला गरेर यताउता भनेर नि तपाईँ हामीले थाहै छ, गर्छ त, ठिक छ त होइन। तपाईँ हामी पनि त्यो ठाउँमा पुग्यो भने हामी नेपालीले साँच्चीकै गर्छ, विदेशीले गर्दैन, यो मलाई थाहा छ, हामीले चाहिँ गर्छौँ। विकासै भन, अहिले मोहनबहादुर बस्नेत त कतिजनाले यो यस्तो भ्रष्टाचार, मलाई त ठिक लाग्छ, राम्रो छ। तपाईँ हामी जस्तो भेडाहरूलाई तलाएर त खा छ त, ठिक छ त। चुनाव हुने बेलामा भोट दिने बेलामा कसलाई दिने? मोहनबहादुर बस्नेत त किन दिने? अरू उठ्दैन, उही उठ्छ त कसलाई दिने त? मैले मेरो व्यवसायमा लागेर म त्यतातिर सोच्नै भ्याइनँ, म नि उठ्छु कि भनेको मैले सोच्ने कुरा भ्याइनँ। उहाँले उठेको छ, गरेको छ, ठिक छ। गाउँमा विकास भएकै छ, पहिला रोड सोड थिएन, अहिले बाटो छ, सब छ, स्कुल सिस्कुल राम्रो राम्रो बिल्डिङहरू बनिरहेछ। यो सबै कुरा मैले यसो आज सोचेँ, सब ठिक छ नेपालमा। बाढी पहिरो गएको छ अरे ठाउँ ठाउँमा, बाढी पहिरो त प्राकृतिक हिसाबले जान्छ त, नेताहरूले रोक्ने त होइन, के हो त, होइन नि। अनि यो हिसाबले चाहिँ जस्तै अहिले मैले सोचेको, म पहिला इन्डियाको चाहिँ हिमाचल प्रदेशमा 6 वर्ष बसेर आएको। 6 वर्ष अरूको देशमा बस्दाखेरि चाहिँ अलिक खुम्चिएर बस्नुपर्ने, रिस उठ्यो पनि झगडा गर्न नसक्ने क्या, लोकलहरूले आएर गोद्ने भयो कि भनेर। नेपालमा बस्यो आनन्द छ। म एउटा व्यवसायी, मैले हिजो मेरो अडिटरलाई कर तिर्न पऱ्यो, कति तिर्नुपर्छ यो वर्षको, एउटा मेरो 2-3 फ्याक्ट्रीहरू छ, यहाँको चाहिँ कति तिर्नुपर्छ, 8 लाख तिर्नुपर्छ भने मिलाएर गर्नु दाइ 2 लाखमा काम सिद्धिन्छ। यस्तो देश आमामामा कहाँ छ अन्त? तपाईँ हामीले कर पुरा तिर्न पनि नपर्ने, जहाँ मनलाई हिँड्न नि पाइने, आजलाई जाँड खाएर लडौँ नि त घरमै भने नि पाइने होइन, कहाँ घुम्न जाउँ भने नि पाइने, यस्तो आनन्द अरू देशमा छैन। अब यसलाई हामीले निकास खोज्न हुँदैन, यसमै सीमित राख्नुपर्छ। एउटा कुरो तपाईँ हामीहरू केही भन केही भन केही भन भनेका छौँ अहिले। तपाईँ हामी गर्ने चाहिँ केही होइन, सबैले गफ गर्ने हो। हामी चाहिँ बढी आफै गफ गर्ने अनि खालि नेतालाई गाली गर्ने। हामी गर्ने चाहिँ केही माखो मारेको छैन हामीले, तपाईँ हामीले पनि माखो मारेको छैन। मैले देशको लागि त माखो साँच्चीकै मारेकै छैन मैले नि। तपाईँ हामी यही उसमा पर्छौँ। फेरि तपाईँहरूलाई यसो भन्यो भन्नु होला, मैले त्यो देशको लागि गरेको छ भन्नु होला, कसले के गरेको छ ल भन्नु त, एक दुईवटालाई हात उठाएर।
कसैले केही गरेको छैन। यो देशमा यही राजनीति अवस्था ठिक छ, यसको निकास खोज्न हुँदैन भन्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
साझा मञ्च, जन जनको आवाज।